नमस्कार, थाहा टेलिभिजनको 10 हट न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म जसिन्द्र शेर्पाली। सरकारले कोरोना भाइरसको कारण काम गर्न विदेश जान नपाएका नेपाली कामदारलाई स्वरोजगार प्रदान गर्ने भएको छ। सरकारका प्रवक्ता एवं सूचना मन्त्री युवराज खतिवडाले बिहिबार नियमित पत्रकार सम्मेलन गर्दै सरकारले प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत नेपालीलाई नेपालमै स्वरोजगार बनाउने घोषणा भएको छ। कोरोना भाइरसको प्रभाव विदेशी आगमन नियन्त्रण गर्ने नेपालको निर्णयपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 53 जना विदेशी नागरिक फिर्ता गरिएको छ। विशेष सेवाका कर्मचारीहरूको उमेर हद 60 वर्ष कायम गरिएको छ। यसअघि उमेरको हदबन्दी 58 राखे तापनि 60 वर्ष पुर्याइएको हो। 72 घण्टामै भरतपुरमा कोरोना विशेष अस्पताल निर्माण भएको छ। कोरोना संक्रमितको उपचार गर्न चितवनको भरतपुरमा 72 घण्टामै अस्पताल बनाइएको छ। भरतपुर महानगरपालिकाले चितवनलाई कोरोना संक्रमणबाट बचाउनको लागि पूर्व तयारी स्वरूप 70 बेडको अस्थायी अस्पताल बनाएको हो। भारतमा कोरोनाको औषधि भन्दै गौमूत्र वितरण गर्ने एक भाजपाका कार्यकर्ता पक्राउ परेका छन्। नयाँ दिल्ली पश्चिम बङ्गालमा कोरोनाको भाइरस ठिक हुने भन्दै गौमूत्र सेवन कार्यक्रम आयोजना गर्ने सत्तारूढ दलका भारतीय जनता पार्टीका एक कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको हो। भारतमा कोरोनाको औषधि भन्दै गौमूत्र वितरण गर्ने एक भाजपाका कार्यकर्ता पक्राउ परेका छन्। नयाँ दिल्ली पश्चिम बङ्गालमा कोरोनाको भाइरस ठिक हुने भन्दै गौमूत्र सेवन कार्यक्रम आयोजना गर्ने सत्तारूढ दल भारतीय जनता पार्टीका एक कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको हो। लोकसेवा आयोगका परीक्षा पनि स्थगित भएको छ। पूर्व निर्धारित निजामती सेवा, सुरक्षा निकाय र सङ्गठित संस्थातर्फका लिखित परीक्षा चैत 8 गतेदेखि सुरु भई मसान्तसम्म सकिने तालिका रहेको थियो। टेलिकमले कल रिङ ब्याक टोन परिवर्तन गरेको छ। कोरोना भाइरसबाट बच्ने उपायबारे जनचेतना बढाउन नेपाल टेलिकमले कल रिङ ब्याक टोन परिवर्तन गरेको हो। बिहिबारदेखि कोरोना भाइरसको लक्षणहरू, सावधानीका उपायहरू लगायतका सूचना रिङ ब्याक टोनमा बज्न थालेका छन्। हवस् त, थाहा टेलिभिजनको 10 हट न्युज यहीँ सकियो। हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।